ओके, सरस्वती थापाजी पनि आउनुभयो।
ह्याप्पी होली रेखाजी।
मम्मीलाई ह्याप्पी होली।
मम्मीले भनिदिनुहोस् न त,
उहाँको दिदी पनि हुनुहुन्छ हो, उहाँको नाम तारा,
ओके, तारा थापा, रेखाजीको दिदी हुनुहुन्छ।
ताराजी। ओके, यस, अब लाल मस्तिष्कको प्रोड्युसर ताराजी, यहाँलाई स्वागत छ।
अनि लाल रङले सबैजनाको मुहारमा डल्लै हुनुहुन्छ डेफिनेटली। लाल रङ होइन, किन नस्वास छ नि।
हजुर, पक्कै पनि हो।
फिल्मको नाम पनि रहेछ लाल मस्तिष्क भनेपछि अझ बढी कलरको इम्पोर्टेन्स छ। सो रेखाजी, फर्स्टमा हजुरको फेभरेट कलर कुन? Obviously red.
नै अहिले चाहिँ लाल नै बढी फेभरेट भएको छ मेरो होइन। अनि ग्रिन मलाई मनपर्छ। यो ग्रिन चाहिँ हाम्रो निकिता पौडेलले गिफ्ट दिनुभयो मलाई।
ओके,
अनि सबैजना यहाँ जति पनि हुनुहुन्छ गेटमा, यहाँ उभिने दिदी, सानो बच्चा लिएर बसेको दिदी, ह्याप्पी होली, ह्याप्पी होली, धेरै धेरै शुभकामना। यो रङ जस्तै हाम्रो जिन्दगी पनि रङ्गिन होस्, सधैँ सकारात्मक सोच्नु होला है। नेपाली फिल्मलाई त माया गर्नु भइरहेछ होइन, मेरो फिल्म तिहारमा आउँदैछ है। अनि मलाई चाहिँ ग्रिन मनपर्छ, पिङ्क मनपर्छ।
अब उहाँ स्टेज तल उभिनु भएपछि ग्रिन र पिङ्क छ अगाडि, मजाले माया लगाइदिनु होला, चिन्दै नसक्ने बनाइदिनु होला होइन। अब होलीको यो माहौलमा छौँ होइन, र यो बिचमा हामी गेम खेलाउन लाग्यो। तिनैजना एकै सपरिवारको हुनुहुन्छ। एकै हामी गेम खेल्ने पनि बन्दोबस्त मिलाइरहेका छौँ।
अब के खेल्ने, के गेम खेल्ने?
हामीसँग बलुन छ है, बलुन फुक्न र एक मिनटमा उहाँहरू सबै सबैजना खेल्ने होइन गेम।
पराग।
ल ओके, यहाँबाट उहाँलाई पढाइदिनु,
मलाई पनि
यहाँलाई स्वागत छ।
सम्झना दिदी आउनु न, लाल मस्तिष्कको डाइरेक्टर
यहाँ यस मस्तिष्क हुँदैछ,
निकिता दिदी,
डिस्ट्रिब्युटरलाई पनि बोलाउने हो क्या हो? रेखाजीकै हातमा छ माइक, उहाँले जे गर्नुहुन्छ stage is all yours.
Nikita Paudel लाल मस्तिष्कको डिस्ट्रिब्युटर।
Distributor उहाँले
खोइ अध्यक्षज्यू
डिस्ट्रिब्युटर उहाँलाई विकास पौडेलको चेक गराऊ
खेल्न आँटेको, हामी खेल्ने आँटेको।
भनेपछि तगडा हुँदैछ जस्तो कम्पिटिसन।
तपाईँ चाहिँ किन आउनु? ए दिदी प्रदीप दाइ
हामीले सोचेका थियौँ तिनजना बिचमा मात्र गरौँ भनेर, तर यहाँ हुँदैछ कतिजना? 1 2 3 4 5 6 7 8 9। प्रदीपजी पनि आउनुभयो, प्रोड्युसर अफ नेपाली फिल्म। हामी यहाँ सबै बिचमा एउटा कम्पिटिसन गरौँ है त। बलुन फुक्ने एक मिनटमा सबैभन्दा बढी कसले? तयार? बुझ्नुभयो नि? बलुन फुक्न पर्यो एक मिनटमा सबैभन्दा बढी जसले यहाँ फुक्नुहुनेछ उहाँले पक्कै पनि यहाँ होलीको गीत गाउनुहुनेछ। तयार? हाम्रो प्लेयर्सहरू तयार हुनुहुन्छ नि है? ओके, एक मिनटको समयमा उहाँहरू कसले सुरु हजुर फुक्ने। ओके, बलुन डिस्ट्रिब्युट गर्दैछ शिल्पाले।
ल्याङ ल्याङ भयो।
So yes, we have Manish. Manish, एक मिनटको टाइम प्लिज चेक गरिदिन अनुरोध गर्दछु।
लाल मस्तिष्क हाम्रो प्रदीप दाइ चाहिँ जज है,
एक मिनटको टाइम। ओके, प्रदीपजी चाहिँ गेम खेल्नुहुँदैछ।
यहाँ बसेर हेर्नु न, सन्ध्या भन न।
ओके, प्रदीपजी पनि गेम खेल्नुहुन्छ हो? प्रदीपजी फिल्म प्रोड्युसर। प्रदीपजी तपाईँ गेम खेल्नुहुन्छ हो? गेम खेल्ने?
गेम खेल्ने भन्दा पनि सबैभन्दा प्रथम म रेखा थापालाई शुभकामना दिन्छु, सम्झना शुभकामना दिन्छु।
सञ्चिता।
रक्त मस्तिष्क भन्ने जुन फिल्म छ नि त, लाल मस्तिष्क, रात मस्तिष्क, सबैलाई शुभकामना छ। अब घोषणा भइसक्यो, फिल्म बनोस्, राम्रो बनोस्।
होलीको शुभकामना दिँदै। And is that Pavitraji?
Yes, पवित्राजी पनि हुनुहुन्छ।
Pavitraji on stage please.
पवित्राजी पनि।
Okay, सबैजना यहाँ हामी जो जो सेलिब्रिटीहरूलाई चिनिरहेका छौँ सबैजनालाई हामी स्टेजमा निमन्त्रणा दिँदैछौँ। सबैजना होलीको शुभकामना बाँड्न आउनुभएको छ। ह्याप्पी होली।
ओके, हटी नटी पनि हुनुहुन्छ, प्लिज आइदिनु होला।
अनुपम
हटी नटी अनुपमजी उहाँ पनि हुनुहुन्छ।
ओके, सो सञ्चिताजी प्लिज अलिकति अगाडि आउनु। एकछिन यहाँसँग होलीको बारेमा कुराकानी गर्न मन लाग्यो। होली
हजुर, पवित्राजीलाई देखेँ मैले, बसन्तजीलाई देखिनँ नि। बसन्तजी कहाँ हुनुहुन्छ? बसन्तजी धन्यजी।
actually Holi, happy Holi to you all, happy Holi. होलीमा उसले कलर सोधिहाल्यो, कसरी एउटा कलरलाई फेभरेट कलर भन्ने। जति पनि कलरहरू छ सबै कलरहरू मेरो फेभरेट हो। कलरको festival, colourful happy Holi dear. Thank you so much. So रेखाजी पुरा कलर छाप्नलाई नै तयार।
हजुर, सीताराम पोखरेलजीलाई पनि देखेकी छु म यहाँ स्टेजमा देखिरहेको छु, बोलाउन चाहन्छु। अब गेम खेल्ने भन्दा पनि नाचौँ जस्तो लाग्यो, यति धेरै सेलिब्रिटी हुनुहुन्छ है। र म अनुरोध गर्दैछु हाम्रो म्युजिक सिस्टममा हुनुभएको होलीले होलीको एउटा गीत बजाइदिनुहोस्। हामी होलीको
हाम्रो लाल मस्तिष्कको director and program director of TV फिल्मीले मजाले गेम 4-5 वटा पुगिसक्नु भएको छ।
कतिवटा भयो?
यो के को असर हो नि?
ओके, पाँचवटा।
यो कानको र होलीकै असर हो। Okay, thank you so much.
होलीको गीतमा हामी अब नृत्य गर्दैछौँ, गेमलाई साइड लगाउँदै। Let's play Holi with Holi song.
Thank you so much Gopi Krishna TV, Gopi Krishna Cinema Hall, Sandhya and all team. आज यति राम्रो होली आयोजना गरेर सबैलाई एक ठाउँमा भेला गरेकोमा धेरै धेरै धन्यवाद। र होलीको रङ जस्तै हरेक नेपालीको रङ मन रङ्गिन होस्। आजको दिन यदि कसैसँग वैमनस्यता छ भने, कसैसँग बोलचाल बन्द छ भने आज बहुत राम्रो दिन हो। आजको दिन एकदम बोलचाल खुल्ला गर्न सकिन्छ। इभन यो होली चाहिँ प्रेमको प्रतीक पनि हो, विजयको प्रतीक पनि हो। हामी भ्यालेन्टाइन डेमा मात्रै अप्रोच गर्छौँ, भाइ आज पनि गरे हुन्छ। र happy Holi, I love you all. र मेरो लाल मस्तिष्क कार्तिकमा तिहारमा आउँदैछ, मलाई शुभकामना दिनु है। लाल मस्तिष्क तपाईँहरूको लागि हो। Thank you.
धेरै धेरै धन्यवाद रेखाजी। नाजिरजी पनि हुनुहुन्छ यहाँ। रेखाजीले एउटा कुरा भन्नुभएको थियो, आज यदि कोहीसँग मनमुटाव छ भने बोल्न सुरु गर्नुपर्छ, मनमा नराम्रो कुरा राख्नु हुँदैन। अब तपाईँले कसैलाई मनमा केही नराम्रो राख्नु भएको छ भने सुरु गर्नुहुन्छ कि आजबाट?
खै म त मान्छे गर्नुपर्छ, को कोसँग रिस उठिरहेको छ छैन छैन, कोहीसँग नि छैन। सो तपाईँहरू सबैजनालाई फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी होली। सो यो मौसम नै रङ्गिन हो कि फागुन हुन्छ नि,
अब रङ्गिन मौसममा तपाईँको जाओस् न स्टाइल एउटा म्युजिक।
यस्तो होला नि।
उसले राजा रानीको एउटा डायलग भन्न लगाऊँ, सबै राजा रानीको बवाल डायलग छ। म उसको एकदम फ्यान हो है, एक्टिङ बहुत राम्रो गर्छ उसले। अनि राजा रानीमा ऊ र म सँगै पनि खेलेको थिएँ मैले गेस्ट रोल। म उसको एक्टिङको बहुत फिदा हो, म एकदम फ्यान हो उसको। एक्टिङ गरेर
महारानी साहेब सफा आगो लगाइदिनु भयो है।
लभली लभली लभली, एकदम रमाइलो रह्यो। Thank you Rekhaji. अनि तपाईँ एउटा डान्स दिनुहुन्छ कि यो म्युजिकमा गएर जाओस् न।
बस्नु पर्यो नि त, म
ल जा, म वरदान अनि होइन, सानो उहाँको अलिकति स्टाइल हेरौँ न त, डान्स अलिकति यस्तो वाला dance.
भाइमा कहाँ पाएँ? कस्तो भयो?
Thank you very much.
Thank you very much.
Okay, welcome. Please तपाईँ हाम्रो धेरैजना पाहुना हुन्छ, उहाँसँग डान्स गर्नु होला। See you again. Alright, yes, मैले यहाँ शिशिरलाई पनि देखिरहेको छु। शिशिर भण्डारी, शिशिर भण्डारी भाइ सेलिब्रिटी भएपछि दिदीलाई गर्दै नगर्ने के गर्ने होला, गाह्रो पर्यो दिदीलाई। ओके शिशिर, म साउन्ड सिस्टमका दाजुभाइहरूलाई साउन्ड अलिक सानो बनाउन अनुरोध गर्छु। साउन्ड अलिकति सानो, अलिक
दयाराम सरलाई माथि स्टेजमा निम्त्याउन चाहन्छु। म आउँछु एकैछिनमा तल। र thank you, thank you, तपाईँहरू मनमा दुखाउनु होला। दयाराम दाहाल हुनुहुन्छ हाम्रो साथमा, तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ। यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बातै रमाइलो, हे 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 हे। हजुर गाइदिनु।
तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार, यो रातै रमाइलो यो साथै रमाइलो। ह्याप्पी होली। टेलिभिजन हेर्नुभएका समस्त दर्शकहरूलाई म चलचित्र निर्देशक दयाराम दाहालको तर्फबाट फागु पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
दाईको एकदमै यो वन जङ्गल संरक्षणतिर अलिक लगाव छ जस्तो लाग्यो, किनकि तपाईँलाई म हरियो बाहेक अरू कुनै रङमा नै देखिरहेको छैन। हरियो वन नेपालको धन कन्सेप्टमा हो तपाईँ?
वास्तवमै हो, वन फलाणी भएर अब मरुभूमि मात्र बाँकी रह्यो, कमसेकम गालामा भए पनि जङ्गल जोगाइदिउँ भनेर राज्यको नाक राख्न खोजेको मैले।
कलर ग्रिन जङ्गल नै याद दिलाए राज्यको धनी।
यो सेतो थियो, अहिले हरियो लगाइदिएपछि हरियो वन नेपालको धन भइहाल्यो नि, होइन?
अनि यो मौकाको सदुपयोग गर्दा एउटा आग्रह पनि गर्न चाहन्छु। यहाँ उपस्थित मेरा कलाकार मित्रहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू पनि हुनुहुन्छ। समस्त दर्शकहरूलाई मैले आफूले लेखेको एउटा कविता सङ्ग्रह शब्द सङ्ग्रामको भोलि 3 बजे गहना पोखरी क्याम्पेन स्कुलमा चाहिँ हामी विमोचन गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई मेरो निमन्त्रणा भयो यो होलीको उपलक्ष्यमा। जसले कार्ड पाउनुभएको छ पाउनुभएको छ, नपाउनु हुनेहरूलाई यो एउटा अथेन्टिक निमन्त्रणा हो। शब्द सङ्ग्राम कविता सङ्ग्रह भोलि 3 बजे। तिमीले थप्छौ न यार।
होइन, म थपिहाल्छु दाइ। दयाराम दाहाल जो चाहिँ
My God, hero पनि ल्याउनु भयो।
आन्टी भने
ए सरी, म अलि सानो क्यारेक्टरमा छु क्या, धेरै वर्ष अगाडि गएको छु क्या म। तपाईँलाई पनि स्वागत छ। हामीसँग पृथ्वीराज हिरो हुनुहुन्छ, फेरि झुक्किनु होला, पृथ्वी नारायण होइन।
Thank you so much and happy Holi.
हाम्रो साथमा हुनुहुन्छ पुष्प खड्का, जिन्दगानी दर्पण छाया।
होइन होइन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
सुरुदेखि आएको नि, उतै तलैदेखि आउनुपर्छ क्या। पर्ख पर्ख मायालु म पनि त जाउँला, तेलको झ्याल समातेर सँगै भागौँला।
कहिले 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 भाग्ने मिति कहिले?
नमस्ते।
फागुन 25 गते।
यो हाम्रो सबैले नमस्ते भनिदिनु न, यहाँ अङ्कलहरू आउनुभएको छ, पुरै मङ्गलमय भइरहेछ वातावरण, होली त छँदैछ। पुष्पल अङ्कल,
हजुर भन्नुहोस् भन्नुहोस्।
हजुरको मुख्य भनाइ के छ आजको यो पावन अवसरमा?
आज मुख्य भनाइ फागुन 25 गते चलचित्र मङ्गलम आउँदैछ।
ओके, सो फागुन
बहाना हो, तर खास हामी आज होली सेलिब्रेट गर्न आएका छौँ। जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णमा ह्याप्पी होली।
ओके, सो शिल्पा पोखरेलसँग छोटो कुराकानी गर्न चाहन्छु। मङ्गलम आउँदैछ फागुन 25 गते।
माधवजी,
ह्याप्पी होली।
अङ्कल मुख्य भनाइ के छ अङ्कल?
के भन्नु नि, नेपाली चलचित्र सम्पूर्ण दर्शकलाई है हिन्दू होलीको शुभकामना दिन चाहन्छु है। सबैको राम्रो होस्, नराम्रो कसैको न होइन, हाम्रो देशकै जय होस्, समस्त नेपालीहरूलाई जय होस्, ह्याप्पी होली भन्न चाहन्छु।
दाइ एउटा थप्ला। धेरै एकदम धन लुटेर बक्स अफिस कलेक्सन धेरै भएर हरियो वन नेपालको धन भएको, हरियो कलर वाग्लेको धन भएको
होइन, यो मेरो अध्यक्ष, यो चलचित्र विकास बोर्डको अध्यक्ष होइन निक्ता पौडेलजीले मलाई लगाइदिनु भयो हो। र यहीँ आएपछि म धेरै रङ्गिएँ होइन। योभन्दा अगाडि चाहिँ उहाँ मलाई 17 गतेले उहाँ बानेश्वरमा बोलाउनु भएको थियो। अनिखेरि हाम्रो प्रदेश नम्बर 2 को एउटा कार्यक्रम थियो, त्यहाँ सकिएर अनि म यहाँ आइपुगेको।
ओके, भ्याइ नभ्याइ छ भनेपछि
अब यही त हो नि, आजको एक दिन त हो नि होइन, त्यो पछि त फेरि त रेगुलर काममै लाग्नुपर्छ होइन, त्यो पछि त टेन्सन हो, त्यही त हो नि।
Okay, so thank you so much दाइ, ह्याप्पी होली हजुरलाई।
अनि रमेश दाईसँग चाहिँ अलिकति वार्तालाप अगाडि बढाउँ होइन।
हजुर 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 हजुर।
होलीमा यहाँ चाहिँ पुरा पिङ्की हुनुभएको रहेछ होइन, यो पिङ्क कलर कस्तो लगाइदिनु भयो बाउजूले?
होइन, स्टार्ट चाहिँ जो कलोनीमा म बस्छु अनि त्यहाँ सबैसँग आत्मीयता छ। उहाँहरू घरमा आएर बिहानै मलाई नक नक गरेर उठाएर लगाइदिनु भयो। त्यहाँदेखि मेरो चाहिँ यो रमाइलो दिन सुरु भयो। यो विशेष दिन हो, यसलाई म विशेष रूपमा मनाउने गर्छु। जिन्दगीमा दुःख त हरपल हुन्छ, तर खुसी भनेको केही क्षण मात्रै हुन्छ। सो यसलाई चाहिँ क्यास गरिहाल्छु।
ओके, सो होलीको केही आफ्नो केही मेमोरिज छ भने पनि प्लिज।
त्यति नरमाइलो मेमोरी छैन। अलिकति पहिला पहिला चाहिँ अलि टिनेजरमा चाहिँ अलि उल्फटाङ बढी गरिन्थ्यो, त्यो अलिकति ब्याड एक्सपिरियन्स पनि छ। तर धेरै रमाइलो छ। रमाइलोको बिचमा एउटा दुईवटा छुट्टोपुट्टा जुन छुटपुट घटना हुन्छ नि।
मदन बहादुर, मदन बहादुर होइन।
यो भाइलाई साँच्चीकै अन्याय परेको रहेछ। अब चैत 2 गते पञ्चायत लाग्दैछ। तपाईँहरू जति पनि यहाँ आउनुहुन्छ, जसलाई अन्याय परेको छ सिनेमा हलमा आउनुहोस्, म अन्याय गर्छु र यो भाइको आवाज पनि सही बनाइदिन्छु म।
Thank you, thank you, thank you.
चैत 2 गते पञ्चायत, please. यो
Original आवाज आयो दाइ, अहिले फेरि चाहिँ।
बल्ल आयो। पञ्चायतको नाउँ लिने बित्तिकै यतिको सुध्रिँदो रहेछ भनेपछि चलचित्रको पावर कति होला तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ। हामी कहाँ एउटा भन्ने चलन छ कि नेपाली अर्ग्यानिक सिनेमा, नेपाली कथावस्तु बोकेको सिनेमा हेर्न पाइएन भनेर धेरै दर्शकहरूको एउटा गुनासो थियो। त्यसकारण यसलाई हामीले विशुद्ध नेपाली चलचित्र बनाएका छौँ, जसलाई अमेरिकामा फेस्टिभल हुँदाखेरि सान फ्रान्सिस्कोमा बेस्ट फरेन ल्याङ्ग्वेज फिल्मको अवार्ड जित्यो र साथसाथै मेरो होनहार एक्ट्रेस निता ढुङ्गानाले बेस्ट एक्ट्रेस जित्नुभयो। एकचोटि ठुलो तालीका साथ निता ढुङ्गानालाई यो बधाई दिउँ हामीहरूले कि एउटा नेपाली कलाकारले अमेरिकामा गएर पनि बेस्ट एक्ट्रेस जित्न सक्दो रहेछ संसारभरिको सिनेमाको फेस्टिभलमा, कम्पिटिसनमा। त्यसकारण तपाईँहरूलाई स्वागत गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Happy Holi to you all. अब निताजीले बोल्नुहुन्छ।
पञ्चायत चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। विदेशीले पत्याए, प्लिज हामी नेपाली हौँ, नेपाली फिल्म नेपालीले त पत्याउनु पर्यो नि होइन र, हो कि होइन भन्नु त? त्यस कारणले गर्दाखेरि मौलिक पूर्ण नेपाली फिल भएको मुभी चलचित्र पञ्चायत चैत 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। साथ दिनु, माया दिनु, तपाईँहरूको कमेन्ट र तपाईँको गाली, तपाईँको तालीले नै फिल्म इन्डस्ट्री अहिले बाँचिरहेको छ। सपोर्ट गरिदिनु। Thank you so much भन्न चाहन्छु र ह्याप्पी होली यहाँ सम्पूर्ण महानुभावहरूलाई। Thank you so much.